सहायक पास्टरजी हुनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई उहाँको जीवन हिजोको परिस्थितिलाई, हिजोको विगतलाई म भन्न के चाहेँ भने, हुन त उहाँले नै भन्नु सक्नुहुन्छ, तर समयको अभावले गर्दाखेरि एउटा एक्जाम्पल होस्, तपाईँहरूलाई उदाहरण होस् भनेर भन्न खोजिरहेको छु। उहाँ चाहिँ 22 वर्ष चाहिँ ठुलो धामी, 22 वर्ष ढ्याङ्ग्रो बजाएर पूजापाठ गरेर गुफा बसेर उत्रेको मान्छे, ठुलो धामी। अब उहाँले फलाक्दाखेरि चाहिँ बिरामी अब निको पनि हुन्थ्यो कुनै बेला, तर उहाँले फलाक्नु थालेपछि उहाँको लामो फलाकै हुने, 1 घन्टा 1.5 घन्टा समथिङ त्यस्तो हुन्थ्यो। त्यसकारण उहाँ जस्तो आज उहाँले दुई हजार कति सालमा तपाईँले 2062 सालमा चाहिँ उहाँले सबै कुरा डाँडा खोला भिर पाखा सबै कुराहरू बुझेर हेरेर ल्याउँदाखेरि काहीँ मुक्ति छैन, अनन्तको जीवन छैन रहेछ भनेपछि उहाँले ख्रीष्ट येशूलाई विश्वास गरेर आज यो दौडानमा हिँड्नुहुन्छ, ख्रीष्टलाई पछ्याएर हिँडिराख्नु भएको छ। त्यसकारण आदरणीय महानुभावहरू, आज त्यत्रो ठुलो उहाँ एउटा के अरे मुन्दुम खेलाउने, मन्त्रतन्त्र खेलाउने मान्छे आज ख्रीष्ट येशूलाई विश्वास गरेपछि त्यो सक्यो, छोड्यो। साँच्ची नै मन्त्र पो छ क्यो, जादु पो छ क्यो भन्ने पनि तपाईँहरूमा त्यो शङ्का होला। त्यसमा तपाईँहरूले शङ्का नगरे पनि हुन्छ, किनभने जादु मन्त्र टुना भए आज धामी मान्छेले त त्यो छोड्ने थिएन होला नि त, आज किन विश्वास गर्नु जरुरी थियो त? त्यसकारण येशूमा समर्पित भएपछि, येशूमा विश्वास गरेपछि यो टुना मुना तन्त्र मन्त्र जादुगर यो सबै येशूको नाममा चैट, केही पनि हामीले फलो गर्दैनौँ। त्यसकारण तपाईँ बस्नु सक्नुहुन्छ। अब हाम्रो बिचमा उहाँको गवाही हाम्रो आदरणीय पास्टर बाबुले अघि भनिसक्नुभयो। उहाँ हाम्रो एल्डर बुवालाई म उठ्न अनुमति चाहन्छु। एल्डर बुवा हाम्रो मण्डलीको, उहाँ चाहिँ संसारमा गतिलो मान्छे। उहाँ पहिला समाजसेवा वडा सदस्य, पहिला साबिक गाविस हुँदाखेरि वडा सदस्य पनि उहाँ प्रतिनिधि मान्छे पनि हो। उहाँ चाहिँ एकदमै फौदारै मान्छे, हाम्रो चुडामणि भाइ जस्तै त्यत्रो ठुलो फौदार गरेर लापरवाही तरिकाले त होइन, तर एकदम चर्किलो स्वभावको उहाँ। चर्किलो स्वभाव चाहिँ केले बनायो भन्दा यो हुन्छ नि, यो के अरे बौलाउने पानी, हुन त तपाईँहरूले पिराख्नु भयो होला कतिजनाले, यसमा माफ गर्नु होला है हजुर। उहाँ राम्रो मान्छे, समाजसेवी मान्छे, वडा सदस्य प्रतिनिधि भएको मान्छे त राम्रै भनेर चुनिन्छ नि त होइन, तर पनि त्यो चिजले उहाँलाई बेला बेला बिगारेको कारणले गर्दा उहाँले अन्तिममा यो चिज केहीले पनि मलाई शान्ति छैन भनेर उहाँले प्रभुलाई विश्वास गर्नुभयो। आज उहाँको फ्यामिली लगभग 30-35 जनाको फ्यामिली चाहिँ ख्रीष्ट येशूलाई डोर्याइराख्नु भएको छ। त्यसकारण प्रभुलाई महिमा भएको होस्, उहाँ बस्न सक्नुहुनेछ। अब हुन त उहाँहरूको मुखबाटै यो शब्द भन्नुपर्ने हो तपाईँलाई, तर मैले स्वयं उहाँहरूलाई उठाएर साबित गरेर तपाईँलाई भन्न खोजेको। अब त्यस्तै व्यक्तिहरू अरू पनि हुनुहुन्छ यहाँ, विशेष कारणले गर्दाखेरि ख्रीष्ट येशूलाई पाएको। तर अब सबैलाई उठाउँदै पालो गर्दै यस्तो एक्जाम्पल दिइरहँदाखेरि त अलिकति समयको अभावको कारणले गर्दा यो चाहिँ तपाईँहरूलाई इन्करेज मिलोस् क्या, तपाईँहरूलाई पनि एउटा के हो भने ख्रीष्ट येशूलाई पाएपछि त यस्तो रहेछ भन्ने खालको चाहिँ होस्। त्यसकारण यो चाहिँ एउटा यस्तो खालको अपर्च्युनिटी हो। समय एकदम गतिशील छ, दौडिरहन्छ, फर्किँदैन होइन। अवसर आउँछ, के हुन्छ त, पर्खिँदैन। तपाईँहरूलाई यो अवसर छ, तपाईँको घर दैलो आँगनमा आएर चाहिँ यसरी ख्रीष्ट येशू ख्रीष्टको सुसन्देश सुनाउनका लागि, बुझाउनका लागि आएका छौँ। यो तपाईँलाई एउटा ठुलो ग्रेट अपर्च्युनिटी हो, यो चाहिँ अवसर हो तपाईँहरूलाई। तपाईँहरू कोही यदि हुनुहुन्छ भने ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ भने तपाईँहरूलाई समय छ। म एउटा मादी नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि हो, म पनि अहिले हालको वर्तमान जनप्रतिनिधि हो। आज मैले ख्रीष्ट येशूलाई पाएको कारणले गर्दा त्यहाँको मान्छेले मलाई चिने, त्यहाँको मान्छेले मलाई चिने। त्यसकारण आज म ख्रीष्ट येशूलाई पाउने मान्छे, यो चाहिँ यो फल्ना, यो विदेशी धर्म, यो हाम्रो के अरे संस्कार संस्कृतिको कुरालाई, पुरानो रीतिको कुरालाई चाहिँ नकार्ने मान्छे, यस्तोलाई हामी चुन्नु हुँदैन भन्ने खालको चाहिँ त्यहाँको जनसमुदायको मान्छे चाहिँ हुनु भने मलाई प्रतिनिधि बनाउँथे र बनाउँथेन। त्यसकारण आज ख्रीष्ट येशूलाई पाउनु भनेको चाहिँ आफू सत्य साबित हुनु हो। त्यसकारण तपाईँ हामीलाई यो समय छ, कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले केही समयपछि प्रार्थना गरेर ग्रहण गर्न सक्नुहुनेछ।
सुरुमा यस्तो कुरा थियो कि प्रभुले यस्तो धेरै कुराहरूमा त्यहाँ अभिषेकको कुराहरू मलाई त्यो पहिला नै सुरुमा प्रार्थना गर्नु साथसाथै मलाई अभिषेक यसरी बग्छ भन्ने कुरा चाहिँ मलाई देखाइरहनु भएको थियो। आमेन।
Hallelujah. Amen.
अनि सठिक त्यस्तै नै बगेको हामीले देखिराखेका छौँ।
Amen.
र आज सुरुमा परमेश्वर साँच्चै उहाँ मर्कुस गुरुबाले भन्नुभयो जस्तै मैले पनि त्यस्तै एउटा दर्शन प्रभुले दिनुभएको थियो सुरुको दिनमा। त्यहाँनिर चाहिँ सेतो वस्त्र लाउने व्यक्ति म चाहिँ यहाँ छैन रहेछु जस्तो लाग्यो त्यतिखेर है। किनभने मलाई चाहिँ एउटा सेतो वस्त्र लाउने व्यक्तिले मसँग हात मिलाउनु
Jesus.
आइरहनु भएको थियो, हामी हात मिलाइरहेको थियौँ त्यतिखेर। र आजको दिनमा आज चाहिँ के भयो त भन्दाखेरि आज के हुँदै थियो भन्दाखेरि आज यहाँ यस्तो अभिषेक बगिराखेको थियो है। आम्मामामामा, यस्तो खपिन सक्नु अभिषेक बगिराखेको थियो।
Hallelujah.
माथिबाट यस्तो रुई जस्तो पुरो रुईमा चाहिँ हामीलाई यस्तो हिउँ जस्तै रुईमा हामीलाई डुबाइरहेको थियो, डुबाइराखेको थियो।
Amen.
किनभने एउटा आवाज छ, तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोला, तपाईँको पाप धोइसक्नु भएको छ, फेरि पाप गर्नुभयो भने गाह्रो छ। त्यो कुरा आवाज आइराखेको। त्यस भए कारणले आज हामी यो म अब जकेट जाडो भएर भित्र पसेको जकेट लगाएको, भरे जकेट नखोलिकन हुनै भएन, ओखर मामलै भयो है।
Oh Jesus. Hallelujah.
परमेश्वरको अभिषेकको शक्तिले यसरी आज चलाइरहेको हामीले महसुस गरेको छौँ।
Amen.
किनभने हामी पूर्ण चङ्गाई भएका छौँ। किनभने हामी मानिस हौँ, हामी कति हामी बुझ्न सक्दैनौँ, तर परमेश्वर चाहिँ अविनाशी परमेश्वर हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सबैसँग हुनुहुन्छ परमेश्वर है। किनभने बाइबलले के सिकाउँछ भन्दाखेरि ख्रीष्टलाई पाउने नभने मेरो अनुग्रह बराबर रहन्छ, तर न्यायको दिनमा मात्रै अलग हुनेछ भनेको छ है। यो कुरा बुझ्नुपर्छ। तपाईँ हामी ख्रीष्टलाई पाउनु भनेको चाहिँ हामीले बाटो पाउनु हो। यो चाहिँ सत्य कुरा हामीले भुल्नु हुँदैन कहिले पनि। हामीले ख्रीष्टलाई पाएर ब्याकसाइड हुनु भनेको चाहिँ बाटो भुलिनु हो। बाटो भुलिने कहाँ जान्छ? अप्ठ्यारोमा जान्छ। यो कुरा बुझ्नुपर्छ। त्यस भए कारणले प्रभुलाई महिमा भएको होस्। र म सर्टकटमा यति नै भन्छु, योभन्दा सञ्चालक छोरालाई दिने सबैलाई म जय मसीह टक्राउँछु।
परमेश्वर पितालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो टाढाबाट पाल्नुभएका हाम्रा वक्ता प्रोफेट गङ्गाप्रसाद आचार्यज्यू हाम्रो, अनि लगायत मर्कुस पास्टर बाबा, अनि यसै विजय मण्डलीका साइड पास्टर बाबा, अनि मैले यहाँ मान्नुपर्ने साइनो अनुसारको न्यानो अभिवादन सबैजना। जय मसीह, जय मसीह। किन तपाईँहरू निराश हुनुहुन्छ? के भयो तपाईँहरूलाई? चङ्गै कार्यक्रम, चङ्गै प्रोग्राम चलाएको, तपाईँहरू त चङ्गै भएर नाचेर उफ्रिएर पुरा मुहार कस्तो हुनु पर्यो? आफ्नो फेसको मुहार चाहिँ एकदम खुसिलो चम्किलो, परमेश्वर जस्तै चम्किलो हुनु पर्यो है। आमेन, हालेलुया, हालेलुया। मलाई त चिन्नुहुन्छ नि होइन? म फेरि कहिलेकाहीँ महिना के अरे 6-6 महिना 7-7 महिनामा आइरहन्छु। त्यही भएर कतिपय नयाँ परमेश्वरको छोराहरू आउनु भएको छ, छोरीहरू आउनु भएको छ होइन, चिनिराख्नु होला। म चाहिँ दिक्पालको भाइ हो, मेरो मम्मी यहीँ हुनुहुन्छ। मेरो बाबा चाहिँ प्योर फेरि झाँक्री हुनुहुन्छ है। प्रार्थना चाहिँ धेरै गरेको छौँ हामीले होइन, धेरै ठाउँ प्रार्थनाको टावर उठाएको छौँ। एक दिन प्रभुले यसै ठाउँमा घुँडा टेकाउनु हुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म पनि यो चङ्गाई कार्यक्रम पाउँछु भनेर मैले आश गरेको थिइनँ, किनकि मैले कतै कतैमा त छासु सुनिरहेको थियो, किनकि अहिले यसलाई सञ्चालन गर्ने टुङ्गो फिक्स भएको छैन भन्दै हुनुहुन्थ्यो। केही समयको लागि म घर जानु पर्यो भनेर मैले बिदा रिक्वेस्ट गरिरहेको थिएँ होइन, माथि हाकिम साहबहरूलाई होइन। अनि उहाँहरूले मलाई बिदा पठाउन एकदम उ गरिरहनु भएको थियो, बिदाको लागि एकदम छोड्नलाई चाहिँ चाहिरहेको थिएन। मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु म चाहिँ जानुपर्छ, केही न केही चाहिँ भेटाउनु रहेछ मैले होइन। म त्यो प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुभएको रहेछ मलाई। पक्कै पनि यो चङ्गाई कार्यक्रम मैले पाउनु रहेछ, यो पनि फिक्स भएको छ भन्ने कुराहरू थिएन मण्डलीमा, किनकि सरसल्लाह भएको थिएन, हुनसक्छ है भन्ने चाहिँ थियो। तर मैले अवश्य भेटाएँ, प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस छुट्टी चाहिँ अनि 20 गते छाड्छु, 21 गते छाड्छु भन्दा भन्दा मलाई 23 गतेसम्म रोकेको थियो वहाँनिर अफिसमा होइन। मेरो काम पनि थियो, मेरो एउटा विभाग थियो। मैले भर्खरै काठमाडौँमा तालिम गरेर आएको थिएँ 3-4 महिनाको। त्यो तालिमले मलाई चाहिँ, किनकि त्यहीँ आवश्यक परिरहेको थियो त्यही हाम्रो पल्टनको लागि चाहिँ त्यो कुराहरू चाहिँ हामीले बाहिनीबाट आउने ठुलो मान्छे भिजिटर आउँदै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रस्तुतन गर्नु थियो, देखाउनु थियो त्यो कुराहरू। त्यही भएर अनि त्यहाँको हाम्रो मेन हाकिमले चाहिँ, गणपति साहबले चाहिँ मलाई रोकिरहनु भएको थियो। तर मैले चाहिँ प्रार्थना गरेँ, प्रभु म जानुपर्छ, केही न केही चाहिँ मेरो जीवनमा बोलिरहनु भएको थियो प्रभु। प्रभुले अचम्मको काम गर्नुभएको छ। आमेन। परमेश्वरले मलाई साँच्चै नै यस ठाउँमा लाउन, म धेरै बिरामी थिएँ, म मरेर बाँचेको मान्छे हो होइन। मलाई दुःख लाग्छ मेरो हरेक पीडाहरू, त्यो आफ्नो कारणले गर्दाखेरि तपाईँहरू पनि भुलेर बाटो नबिर्सिनुहोस्। सत्य बाटो के हो त्यो चिन्नुहोस् तपाईँले है। सत्य बाटो के हो, प्रभु येशूलाई चिन्नुहोस्। बाटोहरू धेरै छन्, धेरै छन् फरक यो संसारमा। कुन बाटो हिँड्ने आफूले मूल्याङ्कन गर्नुपर्छ। गलत बाटो हिँड्यो भने फेरि मृत्युमा पुर्याउँछ है, विचार गर्नुहोला। त्यही बाटोमा पुगेर म फर्केको छु। आज म अस्तिसम्म पनि म बिरामी थिएँ, म किनकि पेट दुखेर मेरो पेट चाहिँ मेरो आकाश कराए जस्तो 3 बजीदेखि मलाई निन्द्रा लाग्दैन थियो, त्यस्तो थियो। तर यो चङ्गाई कार्यक्रम भेटेर चाहिँ मैले पूर्ण रूपमा चङ्गाई पाएको छु। आमेन। तपाईँहरू कतिजना चङ्गाई पाउनु भएको छ होइन? यो एउटा शक्तिशाली प्रोग्राम हो, शक्तिशाली मानिसको लागि एउटा काम हो। परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ हाम्रो जीवनमा, यो विजय मण्डलीमा। म पनि प्रभुको धेरै काम गर्न चाहन्छु। मैले पनि प्रभुसँग आवाजहरू उठाएको छु, प्रभुको निम्ति चाहिँ मैले धेरै काम गर्नु छ, मलाई त्यो कामहरू चाहिँ प्रभु दिनुहोस् भन्दैछु। प्रभुसँग प्रार्थना मागिरहेको छु त्यो कामको प्रभुसँग चाहिँ हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। मैले पनि चङ्गाई पाएको छु।
परमेश्वर हुनुहुन्छ, परमेश्वर सही बाटो देखाउनु परमेश्वर हुनुहुन्छ। हालेलुया। सही बाटो देखाउनु। हालेलुया। कृपालु परमेश्वर तपाईँको काममा योग्य योग्य परमेश्वर रहेको छ परमेश्वर। हालेलुया। प्रभु त्यो चोखो प्रेम, त्यो चोखो प्रेमले आज फर्काउनु तपाईँले हेर्नुहोस्। तपाईँको छोराछोरी तपाईँ दुखी भएको देख्न सक्नुहुन्न। तपाईँको छोराछोरी तपाईँ मुहारमा आएर तपाईँ खुसी चम्काउनुहोस्। तपाईँको छोराछोरी तपाईँले निराश देख्नुहुन्न परमेश्वर। हालेलुया। तपाईँको छोराछोरी तपाईँले निराश देख्न सक्नुहुन्न। तपाईँले एकदमै चोखो प्रेम गर्नु तपाईँ एक मात्र केवल परमेश्वर हुनुहुन्छ।